नेपाली सेयर बजारमा इन्ट्राडे कारोबार र सर्ट सेलिङ ल्याउने प्रक्रिया औपचारिक रूपमा अघि बढेको छ। नेपाल धितोपत्र बोर्डले दुवै व्यवस्था सञ्चालनका लागि कन्सल्टेसन पेपर तयार गरिरहेको छ। बोर्ड अध्यक्ष गोपाल प्रसाद भट्टका अनुसार यो केही दिनभित्र सार्वजनिक हुनेछ भने नियामकीय सर्कुलरको मस्यौदा पनि तयार भइरहेको छ। इन्ट्राडे कारोबारमा एउटै दिन सेयर किनेर बेच्न सकिन्छ। सर्ट सेलिङमा भने उधारो लिएको सेयर बेचेर मूल्य घटे पनि पुनः खरिद गर्ने व्यवस्था हुन्छ। सेबो नीतिगत रूपमा तयार भए पनि तत्काल कारोबार सुरु हुने छैन। त्यसका लागि नेप्से सिडिएससी ब्रोकर, रापछाप प्रणाली र लगानीकर्ता प्राविधिक रूपमा तयार हुनुपर्नेछ। सुरुमा पर्याप्त कारोबार हुने सीमित कम्पनीमा मात्रै परीक्षण हुन सक्छ। मार्जिन, कारोबार सीमा, जोखिम व्यवस्थापन र निगरानीको व्यवस्था सुझाव सङ्कलनपछि टुङ्गो लाग्नेछ। यी उपकरणले बजारको तरलता र कारोबारका विकल्प बढाउन सक्छन्, तर कमजोर निगरानी भए जोखिम र अस्वाभाविक उतार चढाव पनि बढ्न सक्छ। अर्थात् वर्षौंदेखि चर्चामा सीमित इन्ट्राडे र सर्ट सेलिङ अब कार्यान्वयनको ढोकामा पुगेका छन्, तर वास्तविक कारोबार सुरु हुने मिति बजारको तयारीले तय गर्नेछ।